नमस्ते, कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा स्यान्डविचको धेरै प्रकारहरूमध्ये क्लब स्यान्डविचको रेसिपी लिएर आएको छु। क्लब स्यान्डविच कसरी बनाउने, कटिङ टु प्लेटिङ विस्तृत रूपमा देखाउने छु। कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाई हेर्नु हुन अनुरोध गर्दछु। क्लब स्यान्डविचको लागि चाहिने इन्ग्रिडियन्ट्सहरूमा lettuce, tomato, bacon, ham, fried egg, grill chicken आवश्यक पर्दछ। साथै स्प्रेडको रूपमा बटर मायोनिज प्रयोग गर्न सकिन्छ। यसलाई हट स्यान्डविच साथै मेन कोर्सको रूपमा पनि सर्भ गर्ने गरिन्छ। स्यान्डविचमा प्रयोग हुने लेट्युसलाई राम्रोसँग पखालेर सकेसम्म सेनिटाइज गरी स्यालेड स्पिनर प्रयोग गरी भिडियोमा देखिएको जसरी नै लेट्युसलाई ड्राई गर्न सकिन्छ। यसले पछि ब्रेडलाई सगी हुनबाट पनि बचाउँछ। साधारणतया स्यान्डविचसँग फ्रेन्च फ्राइज पनि सर्भ गर्ने हुनाले फ्रेन्च फ्राइज कसरी बनाउने विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथिको आई बटनमा क्लिक गरी हेर्न हुन अनुरोध गर्दछु। त्यसपछि ग्रिल चिकन बनाउनको लागि चिकन ब्रेस्टलाई सानो सानो स्ट्रिप्समा कट गर्नुपर्दछ। चिकनलाई सानो सानो स्ट्रिप्समा कट गरिसकेपछि म्यारिनेसन्सको लागि सल्ट, पेपर, डिजन मस्टार्ड साथै थोरै ओइल राखी राम्रोसँग म्यारिनेसन गर्नुपर्दछ र केही समयको लागि छोड्नुपर्दछ। त्यसरी नै टोमेटोलाई भिडियोमा देखिएको जसरी नै स्लाइस गर्नुपर्दछ। त्यसै गरी बेकनलाई मिडियम हिटमा सियर गर्न सकिन्छ। बोथ साइड एक एक मिनट पकाउँदा बेकनलाई पनि राम्रोसँग पकाउन सकिन्छ। बेकनको अलावा ह्यामको प्रयोग गर्न पनि सकिन्छ। केही समयको रेस्टिङपछि चिकनलाई प्यान अथवा ग्रिडल प्यानमा राखी सियरिङ गर्न सकिन्छ। यसको लागि लगभग 2-2 मिनट बोथ साइड सियर गर्दा चिकनलाई पनि राम्रोसँग पकाउन सकिन्छ। त्यस्तै ग्रिडल प्यानको प्रयोग गरी ब्रेडमा क्रिस क्रस मार्क बनाउन सकिन्छ। यसले स्यान्डविचलाई प्लेटिङ गर्दा राम्रो देखाउन सकिन्छ। यसको अलावा टोस्टरको प्रयोग गर्न पनि सकिन्छ। त्यसै गरी फ्राइड एग बनाउनको लागि एगलाई ब्रेक गरी नफेटिकन प्यानमा राखी एक साइड पकाउने र एग योक ब्रेक नगरी फ्लिप गर्नुपर्दछ। यसलाई ओभर इजी फ्राइड एग भनिन्छ। ग्रिल चिकनलाई क्लब स्यान्डविचमा डाइरेक्ट प्लेस गर्न सकिन्छ, तर स्यान्डविचलाई मोइस्ट तथा डाइजेस्ट गर्न सजिलोको लागि ग्रिल चिकनलाई सानो सानो क्युबमा काटी लेट्युसको प्रयोग गरी मायोनिज सससँग प्रयोग गर्न सकिन्छ। क्याजुन स्पाइस बनाउनको लागि salt, black pepper, white pepper, paprika powder, oregano, thyme, dry garlic, dry onion powder mix गरी क्याजुन स्पाइस बनाउन सकिन्छ। यसलाई फ्रेन्च फ्राइजमा सिजनिङको रूपमा प्रयोग गर्न सकिन्छ। क्लब स्यान्डविच बनाउनको लागि सबै इन्ग्रिडियन्ट्सहरू तयार भइसकेको छ। त्यसपछि पालै पालो मायोनिज सस स्प्रेड गर्न सकिन्छ। मायोनिज कसरी बनाउने विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथिको I button click गरी हेर्न सक्नुहुनेछ। त्यसपछि लेट्युस टोमेटोलाई एउटा ब्रेडको माथि एसेम्बल गर्ने, साथै अर्को ब्रेडमाथि कुक्ड आइटम जस्तै grill chicken, ham, bacon, fried egg साथै चिज राखी अर्को ब्रेडले कभर गर्नुपर्दछ।
स्यान्डविचको कम्पोनेन्ट्सहरू बेस, स्प्रेड, फिलिङ्स र गार्निस रहेको हुन्छ। ब्रेडको क्रस्ट हटाएर धेरै फिलिङ साथै काट्ने बेलामा इन्ग्रिडियन्ट्सहरूलाई होल्ड गर्नको लागि टुथपिकको प्रयोग गर्न सकिन्छ। त्यसपछि स्यान्डविचलाई क्वार्टर साइजमा काट्नु पर्दछ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, कमेन्ट साथै सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. See you and bye bye.